प्रतिनिधि सभा प्रदेशसभा निर्वाचनमा नेपाली कंग्रेसको अग्रता कायमै, एमाले दोस्रो स्थानमा। सत्तारूढ गठबन्धन र एमालेका प्रमुख नेता प्रतिस्पर्धामा अगाडि। चितवन 2मा रवि लामिछानेको अग्रता सुरु। इन्डोनेसियाको जावा टापुमा भएको भूकम्पमा मृत्यु भएकाको संख्या 162 पुग्यो, 300 भन्दा बढी घाइते। र विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा अर्जेन्टिना र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले प्रतिनिधि सभातर्फ 4 क्षेत्रमा जित हासिल गर्दै 43 स्थानमा अग्रता बनाएको छ। त्यस्तै एक क्षेत्रमा जितेको एमाले 44 स्थानमा अग्रता लिएको छ। नागरिक उन्मुक्ति पार्टी एक स्थानमा जित हात पार्दै 3 क्षेत्रमा अगाडि छ। माओवादी केन्द्रले 15 स्थानमा अग्रता बनाएको छ। डडेलधुरामा शेरबहादुर देउवा 9773 मतका साथ अग्रस्थानमा रहनु भएको छ। उहाँलाई स्वतन्त्र पार्टीका सागर ढकालले 5193 मतसहित पछ्याइरहनु भएको छ। बीपी कंग्रेस पार्टीका कर्णबहादुर मल्लले 2694 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। उदयपुरको क्षेत्र नम्बर 1मा डाक्टर नारायण खड्काले 2534 मतले अग्रता बनाउनु भएको छ। उहाँलाई एमालेका मन्जु कुमारी चौधरीले 2290 मतसहित पछ्याइरहनु भएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा सत्ता गठबन्धनबाट कंग्रेसका रामहरि खतिवड़ाले 5073 मतसहित अग्रता कायम गर्नुभएको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 3मा सुनिल कुमार शर्मा 3132 मतका साथ अग्रता बनाइरहनु भएको छ। उहाँलाई एमालेका भानुभक्त ढकालले 1573 मतले पछ्याइरहनु भएको छ। यस्तै मोरङकै क्षेत्र नम्बर 6मा डाक्टर शेखर कोइरालाले 2785 मतका साथ अग्रता कायम गर्नुभएको छ। उहाँलाई एमालेका लालबाबु पण्डितले 2380 मतले पछ्याइरहनु भएको छ। सुनसरी क्षेत्र नम्बर 4मा एमालेका उम्मेद्वारले अग्रता बनाएका छन्। एमालेका जगदीश कुसियतले 2205 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 2096 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै इलाम क्षेत्र नम्बर 2मा एमालेका सुभाष चन्द्र नेमुवाङ 2815 मतसहित अग्रता बनाउनु भएको छ। कंग्रेसका डम्बर बहादुर खड्काले 2717 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 2मा अजय कुमार चौरसियाले 8001 मतले अग्रता बनाउनु भएको छ। उहाँलाई जनता समाजवादी पार्टीका सुरेन्द्र प्रसाद कुर्मीले 5733 मतसहित पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 3मा 4019 मतका साथ कंग्रेसका सुरेन्द्र प्रसाद चौधरीले अग्रता बनाउनु भएको छ।
यस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका देवराज घिमिरेले 11,340 मतले अग्रता बनाउनु भएको छ। उहाँका प्रतिस्पर्धी स्वतन्त्रका भद्रप्रसाद नेपालले 10,180 मतले पछ्याइरहनु भएको छ। इलामको निर्वाचन क्षेत्र नम्बर 1मा नेकपा एमालेका महेश बस्नेतले 8056 मतले अग्रता बनाउनु भएको छ। उहाँका प्रतिस्पर्धी एकीकृत समाजवादीका झलनाथ खनालले 6849 मतले उहाँलाई पछ्याइरहनु भएको छ। इलामकै निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमालेका सुभाष चन्द्र नेमुवाङले 2815 मतले अग्रता बनाउनु भएको छ। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 2717 मत पाउनु भएको छ। उदयपुरको निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका अमर बहादुर रायमाझीले 10,507 मतले अग्रता बनाउनु भएको छ। उहाँका प्रतिस्पर्धी एकीकृत समाजवादीका जगन्नाथ खतिवड़ाले 9199 मतले उहाँलाई पछ्याइरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका 12 उम्मेद्वारले अग्रता बनाएका छन्। सुनसरी 2मा सो पार्टीका लाल विक्रम थापा र 3मा कमल बाबु मैनालीले अग्रता लिनुभएको छ। त्यस्तै काठमाडौँ 2मा सोभिता गौतम, 6मा शिशिर खनाल, 7मा गणेश पराजुली र 8मा विराज भक्त श्रेष्ठको अग्रता रहेको छ। चितवन 1मा हरि ढकाल र 2मा रवि लामिछानेले अग्रता बनाएका छन्। त्यस्तै ललितपुर 3मा तोसीमा कार्कीको अग्रता छ। कास्की 2मा माधव कडेलले अग्रता बनाउँदा तनहु 2मा विजय जोशीको अग्रता कायम छ। रूपन्देही 2मा गणेश पौडेलले अग्रता बनाएका छन्।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9मा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ निर्वाचित हुनुभएको छ। उहाँले 11,956 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेलले 995 मतान्तरले पराजित हुनुभएको हो। पराजित टेकबहादुर पोखरेलले 10,961 मत ल्याउनु भएको छ।
सुदूरपश्चिममा सबैभन्दा बढी 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको कैलालीमा हालसम्म 3वटा क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले लगातार अग्रता लिइरहेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा नागरिक उन्मुक्तिका उम्मेद्वारहरू अगाडि छन्। कैलाली क्षेत्र नम्बर 3 मा नागरिक उन्मुक्तिका पार्टीका उम्मेद्वार गंगाराम चौधरीले ठूलो मतान्तरले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार चौधरीले 16,692 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार कृष्णबहादुर चौधरीले 12,398 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धनबाट साझा उम्मेद्वार कंग्रेसका रामजनम चौधरी र एमालेका तपेन्द्र रावललाई पछि पार्दै नागरिक उन्मुक्तिका रञ्जिता श्रेष्ठ अगाडि हुनुहुन्छ। श्रेष्ठ 1897 मतले अगाडि हुनुहुन्छ। श्रेष्ठले 5490 मत प्राप्त गर्नुभएको छ भने चौधरीको 3593 मत रहेको छ। एमाले उम्मेद्वार तपेन्द्र रावल तेस्रो स्थानमा हुनुहुन्छ। यस्तै क्षेत्र नम्बर 2 मा नागरिक उन्मुक्तिकै अरूण कुमार चौधरी 1291 मतान्तरले अग्रता बनाउनु भएको छ। अरूण चौधरीले 1660 मत प्राप्त गर्दा माओवादी केन्द्रका भगत बडुवालले 1269 मत प्राप्त गर्नुभएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावी परिणामले देशमा नयाँ सरकार मात्रै नभएर नयाँ चालक सहितको सरकारको अपेक्षा गरेको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगतै महामन्त्री थापाले अहिलेको अवस्थामा मुलुकलाई हाँक्न सक्ने नयाँ चालक नेपाली कांग्रेसले मात्रै दिन सक्ने दावी गर्नुभयो।
देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक संकेतबाट पनि हामी यति कुरा भन्न सक्छौं, नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचन, यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कंग्रेसले दिन सक्दछ।
कंग्रेसका महामन्त्री थापाले गठबन्धनले सरकारको नेतृत्व गर्ने भन्दै त्यसका लागि पार्टीभित्रै आन्तरिक छलफल भइरहेको बताउनुभयो। अहिले जनतामा राजनीतिक दलप्रति ठूलो वितृष्णा बढेको भन्दै थापाले त्यसलाई चिर्न कांग्रेस नेतृत्वको सरकारले हर प्रयास गर्ने उहाँले बताउनुभयो।
अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीले एकताबद्ध पनि बनाएर नेपाली कंग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ। अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ। यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। मेरो आफ्नो विचार मात्र होइन, देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु। नेपालमा निर्वाचन भयो, संवैधानिक प्रक्रिया अवरुद्ध हुने कुरा रोकियो, आम मानिसहरू खुसी छन्। तर संविधानमा हामीले गरेको बाचाहरू पूरा हुन सकेको छैन, त्यसमा उनीहरू निराश छन्, आक्रोशित छन्। यो निर्वाचनको लगत्तै पछाडि नेपाली कंग्रेसले नेतृत्व गरेको समाजवादी, माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ।
काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लडेका थापा तेस्रो पटक अत्यधिक मतले विजयी हुनुभएको हो। उहाँले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका राजन भट्टराईलाई 7,447 मतान्तरले पराजित गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो मतगणना अनुसार 6 सीटमा अग्रता लिएको छ। झापा, चितवन, नवलपरासी, बाँके, रूपन्देही र जुम्लाका विभिन्न सीटमा गरी राप्रपाका उम्मेद्वार अन्य उम्मेद्वार भन्दा अघि देखिएका हुन्। झापा 3मा राजेन्द्र प्रसाद लिङदेन 7050 मतसहित अग्रस्थानमा देखिनु भएको छ। 4770 मतसहित चितवन 3मा विक्रम पाण्डे शीर्ष स्थानमा रहनु भएको छ। नवलपरासी पश्चिमको 2 नम्बर क्षेत्रमा ध्रुव बहादुर प्रधान 7479 मतसहित पहिलो स्थानमा रहनु भएको छ भने बाँके 2मा धवल शमशेर जबरा 13,403 मतका साथ अग्रस्थानमा रहनु भएको छ। रूपन्देही 3मा दीपक बोहरा 6373 मतका साथ अग्रस्थानमा देखिनु भएको छ र जुम्लामा ज्ञान बहादुर शाही 6669 मतका साथ शीर्ष स्थानमा रहनु भएको छ।
यसअघि प्रसारित समाचारमा ज्ञानेन्द्र बहादुर शाही हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको जावा टापुमा गएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 1062 जना पुगेको छ। पश्चिमी जावा सियानजुर सहरलाई केन्द्रबिन्दु बनाएर गएको 5.6 रेक्टर स्केलको भूकम्पबाट 300 भन्दा बढी नागरिक घाइते भएको क्षेत्रीय गभर्नर रिदवान कमिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इन्डोनेसिया नेसनल डिजास्टर मिटिगेसन एजेन्सीका अनुसार 1300 भन्दा बढी नागरिक विस्थापित भएको बताइएको छ। यस्तै 2200 घरहरूमा पूर्ण क्षति पुगेको क्षेत्रीय गभर्नर कमिलले जानकारी दिनुभयो। भत्किएका भवनमा फँसेका अन्यको उद्धारका लागि उद्धारकर्ताहरू खटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले युक्रेनमा जाडोयाम सुरु भएसँगै लाखौंको जीवन खतरामा रहेको चेतावनी दिएको छ। युरोपका लागि डब्ल्यूएचओका क्षेत्रीय निर्देशक डाक्टर हान्स हेनरी पी क्युगेले युक्रेनको तापक्रम 20 डिग्री सेल्सियससम्म घट्ने अनुमान गरिएको बताउनुभयो। रुस युक्रेनको जारी युद्धका कारण युक्रेनको आधा ऊर्जा पूर्वाधार क्षेत्र पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आक्रमणका कारण सयौं अस्पताल र स्वास्थ्य सेवाहरू पूर्ण रूपमा सञ्चालनमा नरहेको बीबीसीले जनाएको छ। यस्तै आधारभूत आवश्यकता पूरा गर्न इन्धन, पानी र बिजुलीको अभाव रहेको बताइएको छ। रुसले युक्रेनका 700 भन्दा बढी स्वास्थ्य संरचनामा क्षति पुर्याएको तथा 10 मिलियन नागरिक बिजुलीविहीन भएको बीबीसीले जनाएको छ। युक्रेनको स्वास्थ्य प्रणालीले अहिलेसम्मको युद्धमा सबैभन्दा कालो दिनहरू सामना गरिरहेको भन्दै द्वन्द्व अन्त्य गर्नुपर्नेमा डब्ल्यूएचओले जोड़ दिएको बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज समूह सी र डी का खेलहरू हुँदैछन्। समूह सी का दुई टोली अर्जेन्टिना र साउदी अरेबिया बीचको खेल कतारको लुसेल स्टेडियममा अपराह्न 3:45 बजे सुरु हुनेछ। दुई पटक विश्वकप उपाधि जितेको अर्जेन्टिना साउदीसँग विश्वकपमा पहिलो पटक भिड्दैछ। अर्जेन्टिनाले सन् 1978 र 1986 मा गरी दुई पटक विश्वकपको उपाधि जितेको थियो। अर्जेन्टिनाले हालसम्म 18 पटक विश्वकप खेलिसकेको छ भने साउदी अरबले छैटौं पटक विश्वकप खेल्दैछ। आजै समूह डीका दुई टोली डेनमार्क र ट्युनिसिया बीचको खेल साँझ 6:45 बजे सुरु हुनेछ। विश्वकप अन्तर्गत समूह सीमा रहेका दुई टोली पोल्यान्ड र मेक्सिको बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यस्तै समूह डीमा रहेका दुई टोली फ्रान्स र अस्ट्रेलिया बीचको खेल पनि आजै राति 12:45 बजे सुरु हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।